एलेक्स सिटी फुटबल क्लबको आयोजनामा बेलबारीमा सातौं बेलबारी आरजु राइस अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2081 असोज 11 गतेदेखि हुने भएको छ। प्रस्तावित रङ्गशाला लक्ष्मी खेल मैदानमा खेल हुने विजेताले 8 लाख र उपविजेताले 4 लाख पुरस्कार पाउनेछ। एक रिपोर्ट।
बेलबारीमा एलेक्स सिटी फुटबल क्लबको आयोजनामा सातौं बेलबारी आरजु राइस अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2081 हुने भएको छ। आज मंगलबार आयोजकले पत्रकार सम्मेलन गरी असोज 11 गतेदेखि उक्त प्रतियोगिता हुने जनाएको छ। 2070 सालमा स्थापित डाङ्गीहाट युथ क्लबले 2074मा प्रथम, 2075मा दोस्रो, 2076मा तेस्रो, 2077मा चौथो, 2079मा पाँचौं, 2080मा छैटौं गोल्ड कप सम्पन्न गराइसकेको छ। यसपालिबाट डाङ्गीहाट युथ क्लबलाई परिवर्तन गरी एलेक्स सिटी फुटबल क्लबको नामले सञ्चालन गर्ने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। छैटौं गोल्ड कपमा 8 टिमको सहभागी रहेको थियो भने सातौंमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहित 10 टिमको सहभागी रहने आयोजकले जनाएको छ। यसपालिबाट रनिङ गोल्ड कप सञ्चालन गर्ने क्लबका अध्यक्ष विक्रम राईले जानकारी दिए। राईले कुनै क्लबले सातौं गोल्ड कपदेखि लगातार तेस्रो पटक उपाधि हात पारे मात्र विजेता क्लबले रनिङ सिल लान पाउने अध्यक्ष राईले बताए।
को चाहिँ कस्तो हुन्छ भने हाम्रो गोल्ड कप, हाम्रो जस्तै वर्ल्ड कप गोल्ड कप भने जस्तै हामीले चाहिँ खास गरी गोल्ड, हामीले हाम्रो गोल्ड कपको नाम चाहिँ गोल्ड कपै हो, तर हाम्रो कपमा मात्रै रनिङ कप लेखेको हुन्छ। त्यो चाहिँ हामीले किन लेखेको भन्नुहुन्छ भने हामीले यसपालिदेखि हाम्रो गोल्ड कपको चाहिँ कप मात्रै हाम्रो 7 लाखको कप हो। हामीले चाँदी 2.5 केजी चाँदी र 2 तोला सुनको चाहिँ हाम्रो यो रनिङ कप हो, हैन। अब यसलाई चाहिँ किन रनिङ कप भनिन्छ भने कपलाई मात्रै त्यो कप चाहिँ हामीले कन्टिन्यू विनरले 3 खेप जित्यो भने त्यो कप चाहिँ उहाँहरूले लानुहुन्छ अनि हामी आयोजकले फेरि नयाँ कप बनाउनुपर्छ। जस्तै हाम्रो यो कप चाहिँ हामीलाई हाम्रो लक्ष्मीमार्गवासी अहिले युकेमा हुनुहुन्छ पपुराज दाई, ज्योतिराज दाईहरू भन्ने उहाँको बुवाको स्मृतिमा चाहिँ हामीलाई यो कप बनाइदिनु भयो।
सातौं बेलबारी आरजु राइस अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2081 सञ्चालन गर्न 60 लाख खर्च हुने क्लबका महासचिव शम्भु बस्नेतले जिकिर गरे। महासचिव बस्नेतले मुख्य सहयोगी बेलबारी नगरपालिका, मुख्य प्रायोजक आरजु राइस मिल प्राली, सहप्रायोजकहरू Tuborg beer, any sport cloth, multi mission training centre, Lahure training centre, the river overseas, YY noodles, Indo global, Belbari उद्योग वाणिज्य सङ्घ, प्रदेश खेलकुद, एन्फा, छिमेकी पालिका, प्रवेश टिकट तथा विभिन्न सङ्घ संस्था, व्यापार व्यवसाय, देश तथा विदेशमा रहने सहयोगीदाताहरूबाट रु 70 लाख बराबरको आम्दानी हुने बताए।
अघिल्लो गोल्ड कपमा 8वटा टिम हामीसँग समावेश थियो भने योपल्ट चाहिँ हामीसँग चाहिँ 10वटा टिम छन्। 10वटा टिम चाहिँ हाम्रो योपल्टको यो खेलमा सातौँमा चाहिँ 10वटा टिमहरू चाहिँ सहभागी हुनेछन्। भने अब खेलको तयारी हाम्रो व्यापक रूपमा भइरहेको छ। घेराबारा हाम्रो अगाडि नै भइसकेको छ भने अब हामीले चाहिँ यो खेल फिल्ड मर्मतको लागि अन्य कुराहरूमा चाहिँ हामीले सधैँ जस्तो हामीले चाहिँ यसलाई चाहिँ निरन्तर दिइरहेका छौँ।
छैटौं बेलबारी आरजु राइस अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप 2080मा church boys Kathmandu, brigade boys Kathmandu, Bhojpur football club Bhojpur, Sahlesh youth club Siraha, West Bengal Bharat, united youth club Jhapa Birtamod, Dangihat youth club आयोजक र राजारानी फुटबल क्लब धनकुटा गरी जम्मा 8वटा टिम सहभागी भएका थिए भने चर्च बोइज काठमाडौँले उपाधि हात पारेको थियो। सातौं बेलबारी आरजु राइस अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2081मा Alex City FC, Jhapa 11 Jhapa, Rajarani Dhankuta, Bhojpur football club Bhojpur, Sahlesh youth club Siraha, church boys Kathmandu, brigade boys Kathmandu, West Bengal Bharat, Nepal police club Kathmandu र बुटवल क्लब बुटवल गरी जम्मा 10वटा टिमहरूबीच सञ्चालन हुने आयोजकले जनाएको छ। सातौं बेलबारी आरजु राइस अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2081को विजेताले नगद 8 लाख ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने ट्रफी लानका लागि लगातार 3 पटक विजेता हुनुपर्नेछ। रनिङ सिल 2.5 तोलाको सुन र 2.5 किलोको चाँदी जडित हुने आयोजकले जनाएको छ। त्यस्तै उपविजेताले 4 लाख नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। गोल्ड कप बेलबारी 11 लक्ष्मी मार्गको प्रस्तावित रङ्गशाला लक्ष्मी खेल मैदानमा आयोजना हुनेछ।